प्रश्न छ, हामी किन सामान, काम, पैसा अथवा सम्पत्ति दिनेलाई मान्छौँ तर जीवन दिनेलाई मान्दैनौँ? मान्नेहरूले जीवन दिनेलाई पनि मानेका छन्, तर सामान्यतया जीवन दिनेतिर भन्दा बढी लगाव, ध्यान, आकर्षण सम्पत्ति दिनेतिरै हुन्छ। किनभने जीवन सञ्चालन गर्नको लागि, सुखमय जीवन बाँच्नको लागि सम्पत्ति सर्वाधिक महत्त्वपूर्ण हो भन्ने हाम्रो बुझाइ छ। जे महत्त्वपूर्ण हो त्यसलाई मान्नु स्वाभाविक हो। जीवन दिनेलाई मान्ने दिशामा मानिसको रुचि कम देखिन्छ। किन कम देखिन्छ भने यो जीवन मेरो इच्छाले पाएको होइन, यो त कसरी भयो, कसरी जीवन आयो, कसैलाई थाहै छैन। म के कारणले म छु, कसले मलाई बनायो, म के हुँ, म कस्तो हुँ, कसैलाई ज्ञान छैन। अब जुन कुराको ज्ञान छैन त्यसलाई मान्ने सोच आउनु अलिकति टाढाको कुरा हुन्छ। कसैले त बनायो होला, अब त्यो मेरो जीवन बनाउनेलाई मैले माने के हुन्छ, नमाने के हुन्छ, त्यो पनि थाहा छैन। मान्यो भने अर्को जीवन पनि पाइने हो कि या नमान्यो भने पनि पाइन्छ कि, कुनै जानकारी छैन। त्यसकारणले मान्नुको या नमान्नुको कुनै अर्थ मानिसले भेटेन। तर सम्पत्तिमा अर्थ भेट्यो, किनभने सम्पत्ति दिनेलाई मान्यो भने फेरि दिन्छ, अरू पाउने सम्भावना हुन्छ। दिनेलाई मानेन भनेदेखि फेरि पाउने सम्भावना कम हुन्छ। यसले बुझेको छ। र यो जीवनमा सम्पत्ति महत्त्वपूर्ण छ। जीवन मात्रै भएर हुँदैन, जीवन सञ्चालन गर्नलाई सम्पत्ति त चाहियो। त्यसकारणले सम्पत्तिमा आकर्षण छ, यो स्वाभाविक हो। र जीवन जसले दियो उसलाई मान्नुपर्छ भन्ने कहीँ पनि छैन। जसले जीवन दियो उसले मलाई मान भनेर भनेकै छैन। मलाई मानिस भने तँलाई फेरि अर्को जीवन दिन्छु, नत्र दिन्न भनेको छैन। जीवन त आफै छ, के कारणले छ कसैलाई थाहा छैन। र जसले जे भने पनि जीवन दिनेलाई मान्दा यो हुन्छ, नमान्दा यो हुन्छ भनेर ठोकुवा कसैले गर्न सकेन। एउटा अनुमान मात्रै हो। त्यही अनुमानको आधारमा धेरै मत, सिद्धान्त, मान्यताहरू छन्, ती आफ्नो ठाउँमा छन्। तर मूलतः हामीले बुझ्नुपर्ने के हो भने सम्पत्ति दिनेलाई मान्नु राम्रो कुरा हो। मान्यो भने अरू पाइन्छ, मानेन भने अरू पाइन्न। सम्पत्ति दिनेलाई खुसी बनाउनु महत्त्वपूर्ण कर्म हो। किनभने मैले मलाई सहयोग गर्ने व्यक्तिलाई खुसी बनाइन भने उसबाट सहयोग पाइँदैन। यो कुरा सही हो। अलिकति यहाँ हामीले नबुझेको कुरा चाहिँ के हो भने त्यो सम्पत्ति दिनेवाला को हो, यो चाहिँ हामीले बुझेनौँ। हामीलाई के लाग्यो भने फलानु व्यक्तिले मलाई सहयोग गर्यो, त्यसले सहयोग गरेर मैले पाएँ, उसले भएर गर्यो भने मैले पाएँ।
अरूको कारणले मैले पाएको छु। अब त्यो अरूमा को को रहे? एउटा मानिसहरू रहे, देवी देवताहरू रहे, भगवानहरू रहे, प्रकृति रह्यो, जे पनि आफूभन्दा बाहिर छ उहाँहरूको मद्दतबाट मैले पाएँ, सम्पत्ति पाएँ, खुसी पाएँ, सुख पाएँ, अरूको कारणले पाएँ भन्ने मानिसभित्र गढेर बस्यो। र अरूको कारणले पाएपछि त त्यो कारणको सम्मान गर्नु पर्यो, त्यो कारणलाई खुसी बनाउनु पर्यो, कारणको पूजा गर्नु पर्यो, अनि नै फेरि पाइन्छ, नत्र त पाइँदैन। यतातिर हाम्रो चेतना गएको देखिन्छ। तर मूल कुरा के हो भने अरूले दिएर पाउने होइन, पाउने म भित्रको क्षमताको कारणले हो। भगवानले पनि केही दिनुहुन्छ भने म दिन योग्य बनेपछि नै दिनुहुन्छ, योग्य त मै हुनु पर्यो नि त। कुनै एउटा व्यक्तिले पनि मलाई सहयोग गर्छ भने म सहयोग गर्न योग्य बन्नु पर्यो कि परेन? होइन भने कसले सहयोग गर्छ र? मेरा बानी बेहोरा नराम्रा छन्, मेरो व्यवहार नराम्रो छ, म अरूलाई अपमान गर्छु, दुःख दिन्छु भने अरूले मलाई सहयोग गर्छन् र? सहयोग गर्न लायक म बन्नु पर्यो नि। सारा संसारबाट सहयोग पाउने क्षमता मसँग छ, त्यो क्षमता मैले जगाउनुपर्छ। अब सहयोग पाउने क्षमता नजगाउने, सहयोग नपाउने चाहिँ क्षमता जगाउने, अनि अरूले सहयोग गरेनन् भनेर भन्न मिल्दैन। यसको अर्थ के भने मेरो सुख या दुःख, प्रगति या दुर्गतिको कारण अरू व्यक्ति होइन, म स्वयं हुँ। मेरा गुणहरू हुन्, मेरा बानी व्यवहारहरू हुन्, मेरो व्यवहार हो। सत्य यही हो। राम्रो व्यवहार भएको व्यक्तिलाई सारा जगतले मन पराउँछ। कसले कसको पूजा गर्यो यो महत्त्वपूर्ण होइन, बानी बेहोरा राम्रो छ कि छैन यो महत्त्वपूर्ण। अब बानी बेहोरा चाहिँ मेरो नराम्रो छ अनि तपाईँको मूर्ति राखेर पूजा गर्दैमा, मेरो मूर्ति राखेर तपाईँको मूर्ति राखेँ मैले पूजा गरेँ, तपाईँ खुसी हुनुहुन्छ र? मूल कुरा त बानी बेहोरा चाहियो नि, आचरण चाहियो नि, अनुशासन चाहियो नि। अनुशासित व्यक्तिलाई कसले मन पराउँदैन? एउटा आचरणमा, एउटा नियममा हिँड्ने व्यक्ति कसले रुचाउँदैन? सबैलाई सम्मान गर्ने, आदर गर्ने, सहयोग गर्ने व्यक्ति कसलाई मन पर्दैन? त्यो गुणहरूको विकास आफूमा गर्नु पर्यो। हाम्रो सबैभन्दा ठुलो सम्पत्ति भनेको हाम्रो गुण हो, हाम्रो क्षमता हो। त्यसलाई हेर्नु पर्यो। म भित्रका सबलताहरू नै मेरो सम्पत्ति हो, म भित्रका दुर्बलताहरू नै मेरो दुःखको कारण हो, अवनति हो। उन्नति भनेकै म भित्रका सबलताहरू हुन्। आफूभित्र सबलताहरू के के छन्, दुर्बलताहरू के के छन्, खोजी गर्ने, दुर्बलतालाई हटाउने, सबलताको विकास गर्ने। सबल व्यक्तिलाई कसले मन पराउँदैन? हाम्रो मनस्थिति के रह्यो भने कसैलाई खुसी बनाउनको लागि उसको प्रशंसा गर्नुपर्छ, चाप्लुसी गर्नुपर्छ, उसको पूजा नै गर्नुपर्छ, प्रार्थना नै गर्नुपर्छ भन्ने यो सोच रह्यो।
यो सोच त त्रुटिपूर्ण छ। कुनै पनि भगवानले, ईश्वरले चाप्लुसी खोजेकै छैन। भगवानले गुण खोजेको छ। सद्गुणी व्यक्ति भगवान मात्र होइन, सबैको प्यारो हुन्छ। अब भगवान छन् छैनन्, ईश्वर छन् छैनन्, यता जाँदै नजाउँ, यसको केही अर्थ छैन। म भित्र गुण छ कि छैनन् त्यता जाउँ। म अवगुणी छु भने, म भित्र नराम्रो प्रवृत्ति छ भने भगवान आए पनि मलाई सहयोग गर्दैन, भएर के काम? गुणी व्यक्तिलाई सहयोग गर्छ। आफ्ना गुणहरूको लेखाजोखा गरौँ, म भित्र के छ हेरौँ। जीवन दिने विधाता जसले जीवन दियो, जीवन दिनेलाई पूजा गर्नु पर्दैन। दियो जीवन, यो जीवनलाई सदुपयोग गर्नुहोस्, त्यो खुसी हुन्छ। पूजा गरेर खुसी हुँदैन। दिएको कुरालाई सदुपयोग गर्यो भने खुसी हुन्छ। हामी पनि त्यस्तै हो। मैले कसैलाई कुनै सामान दिएँ, एउटा लाउने लुगा दिएँ, मैले दिएको सामान उसले धरधरी च्यातेर फालिदियो। मैले दिएको उपहारलाई उसले डस्टबिनमा फालिदियो, फोहोर फाल्ने ठाउँमा फालिदियो च्यातेर। तर आएर मलाई पूजा गर्न थाल्यो, म त्योसँग खुसी हुन्छु र? म खुसी त त्यतिखेर हुन्छु जब मैले दिएको सामान प्रयोग गर्यो, त्यसको सदुपयोग गर्यो भने म खुसी हुन्छु। आफूले दिएको उपहार कसैले प्रयोग गरे देख्दा हामी कति प्रसन्न हुन्छौँ, कति खुसी हुन्छौँ। ईश्वर पनि त त्यस्तै होला नि। उसले जीवन दियो, यो जीवनलाई पूर्ण सदुपयोग हामीले गऱ्यौँ कि गरेनौँ? हामीसँग बुद्धि दियो, बल दियो, विचार दियो, भावना दियो, मन दियो, शरीरमा शक्ति दियो, प्रेम दियो, ज्ञानको क्षमता दियो। हामीले त्यसको सदुपयोग गऱ्यौँ कि गरेनौँ? जसले दिएको कुराको सदुपयोग गर्यो त्यसलाई दिनेवालाले मन पराउँछ, दुरुपयोग गर्नेलाई मन पराउँदैन। त्यसकारण जीवनको सम्मान गरौँ। आफ्नो जीवनको सम्मान गर्नु नै ईश्वरको सम्मान गर्नु हो। जीवनको अपमान गर्ने अनि ईश्वरको पूजा गरेका छु, धर्म गरेँ भनेर भन्ठान्नु यो त्रुटिपूर्ण हुन्छ। र प्रत्येक जीवन ईश्वरको सृष्टि हो अनि उसको सृष्टिलाई अपमान गर्ने, जीवनलाई दुःख दिने, त्यसपछि भगवान तिमीलाई मानेको छु भनेर भन्ने, पूजा गरेको छु म धार्मिक हुँ भन्ने, कसरी धार्मिक हुन्छ? उसको सिर्जनालाई बिगारिदिएर धार्मिक हुन्छ र? मैले एउटा कविता लेखेँ, त्यो कविता चाहिँ तपाईँ च्यातेर फालिदिनुहुन्छ अनि म तपाईँलाई मान्छु, तपाईँको भक्त भन्नुहुन्छ भने त अचम्म हुन्छ। जीवनको सम्मान, जीवनमा दिएको, उसले दिएको कुराहरूको प्रयोग, यो बुद्धिमानी हुन्छ। तर हामी दुईटै कुरा गल्ती गरिरहेका छौँ। एउटा जीवन दिने, तपाईँ प्रश्न गर्नुहुन्छ जीवन दिनेवालाको, जसले जीवन दियो त्यसको चाहिँ हामी सम्मान गर्दैनौँ, त्यता आकर्षित हुँदैनौँ, सम्पत्ति दिनेवालातिर आकर्षित हुन्छौँ। जीवन दिनेवालासँग पनि आकर्षित भएर के गर्नु? जीवन दिनेवालाको पूजा गरेर के गर्नु? दिएको जीवनको सदुपयोग नगर्ने हो भने। ईश्वरले सम्मान खोजेको छैन, सदुपयोग खोजेको छ, सदुपयोग गरौँ। त्यस्तै सम्पत्ति दिनेहरूको पछाडि नलाग्ने, सम्पत्ति लिने क्षमता आफूसँग जगाउने, त्यसको पछाडि लाग्ने। हाम्रो आफ्नै क्षमताभन्दा ठुलो सम्पत्तिहरू केही पनि होइन।
आफूभित्रको क्षमताको विकास गर्ने। हामीलाई कहीँ पनि सुख दिन्छ, हाम्रो प्रगति गराउँछ, हाम्रो उन्नति गराउँछ, हामीलाई आजसम्म गरी खुवाएको छ भने आफूभित्रकै क्षमताले हो। तपाईँलाई कसैले माया गर्दैन, तपाईँलाई कसैले काम दिँदैन, तपाईँको क्षमतालाई माया गर्छ, तपाईँको क्षमताले काम पाउँछ, तपाईँको क्षमताले सम्मान पाउँछ। आफ्नो क्षमतालाई उठाउन, त्यही हो सम्पत्ति। कसले कति मलाई धन दिन्छ भनेर आशा गर्नु बुद्धिमानी हुँदैन। धन कमाउने आफ्नो क्षमताको विकास गर्नु बुद्धिमानी हुन्छ। कसले मलाई जीवन दियो त्यसको पूजा गर्न जानु बुद्धिमानी हुँदैन। दिएको जीवनको पूर्ण सदुपयोग गर्नु बुद्धिमानी हुन्छ।